झोर्ले तथा सिमेपाउ भन्न चाहन्छु। र खास गरी यो सुझाव सङ्कलनको कार्यक्रम भएको हुनाले तपाईहरूबाट विभिन्न जिल्लाबाट उठेका कुराहरू हामी सुन्यौँ र आगामी हाम्रो नेपाल मगर संघ केन्द्रले गर्ने कार्ययोजनाहरूमा तपाईहरूको सुझावहरूलाई लिएर हामी अघि बढ्ने कुरा मेरो तर्फबाट पनि गर्न चाहन्छु। अन्य साथीहरूले पनि भनिसक्नु भएको छ र संस्थागत रूपमा हाम्रो अध्यक्षज्यूले यसको बारेमा भन्नुहुने नै छ। र हामी तपाईँ सबैको रिपोर्टिङहरू अथवा सुझावहरू सुन्दाखेरि मगर समुदायको भाषा, संस्कृति र सभ्यताको कुराहरूसँगै जोडिएका धेरै सुझावहरू आए र तपाईहरूले मनन गर्नुभएका अथवा तपाईहरूले जिज्ञासा लागेका कुराहरू पनि हामीले पनि त्यही सोचिरहेको, तर हामीले क्रमशः गर्दै गएको र धेरै कुराहरू, केही कुराहरू गर्न सकिने र नसकिने कुराहरू हुँदाखेरि हामीले विगतका दिनहरूमा पनि धेरै प्रयासहरू गरे तापनि हामीले भन्न सकेको, गर्न सकेका छैनौँ। त्यो हामी स्वयं केन्द्रका पदाधिकारी र कमिटीका मान्छेहरू नै जिम्मेवारी छौँ भन्ने लाग्छ। र खास गरी हामी नेपाल मगर सङ्घमा किन आबद्ध हुने भन्ने कुरा हो मुख्य कुरो। अघि कुरा गर्नुभयो, जहाँ मगर पुगेको छ त्यहाँ मगर सङ्घ पुगेको छ, यो एकदमै राम्रो कुरा हो। मगर सङ्घको मूल उद्देश्य भनेको आदिवासी मगर समुदायलाई एकताबद्ध कसरी गर्ने भन्ने कुरा नै हो यसको मूल उद्देश्य। र सँगसँगै हामीले यो राज्यमा पछाडि पारिएको समुदायलाई कसरी राज्यको मूलधारमा ल्याउन सकिन्छ, समावेशी र समानुपातिक कुराहरूलाई र हाम्रो भाषिक सांस्कृतिक अधिकारहरूलाई कसरी प्राप्त गर्न सक्छौँ र राज्यमा चाहिँ उपस्थिति हाम्रो सुनिश्चितता कसरी गर्न सक्छौँ भन्ने नै ठुलो कुरा हो। त्यो कारणले नै हामीले नेपाल मगर संघ विशेष गरी यो सामाजिक सङ्घ संस्था ऐन मार्फत दर्ता भए तापनि मूलत हाम्रो अधिकार भनेको भाषिक सांस्कृतिक अधिकार नै हो, समावेशी र समानुपातिक अधिकार नै हो। त्यो भनेको राज्यको हरेक निकायहरूमा हाम्रो समुदायको प्रतिनिधित्व खोजेको हो हामीले। भर्खरै हामी हिजो अस्ति देखिरहेका छौँ, गण्डकी प्रदेशले हाम्रो यो गाँजा बनेको थियो छ, त्यो गाँजा नाम अपभ्रंश भएको हो, भाङ्गो भनेर भन्छौँ हामीले, बाङ्गो। त्यसलाई चाहिँ वैधता दिने अथवा खेती गर्ने कुराहरूको लागि चाहिँ विधेयक पास गर्यो। त्यो राम्रो कुरा हो। आदिवासी मगर लगायत विशेष गरेर आदिवासी मगरले नै यो यसको खेती गर्ने गर्दछ। तर त्यहाँ चाहिँ गण्डकी प्रदेशको प्रज्ञा प्रतिष्ठानमा जसरी गण्डकी प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या भएको मगर जाति छ, त्यो प्रदेशको प्रज्ञा प्रतिष्ठान भनेको प्रदेशको चाहिँ ऐन कानुन बनाउने सुझाव दिने हो। मेरो प्रदेश कस्तो छ, यहाँ कति भाषा बोल्दछन्, कति जात जाति बस्दछन्, यहाँको ज्ञान सिप के छ भनेर त्यसको अध्ययन अनुसन्धान गर्ने निकाय जो प्रज्ञा प्रतिष्ठान हो, त्यहाँ एउटा मगर पनि चाहिँ नपर्नु भनेको विडम्बनाको कुरा हो। त्यस्तोमा चाहिँ हाम्रो चाहिँ सहभागिता, समानुपातिक सहभागिता चाहिएको हो। त्यसको लागि सङ्गठित रूपमा हामीले आवाज उठायौँ भने मात्रै हाम्रो राज्यले त्यो कुरा समेट्छ भन्ने हो। जस्तै हामीले त्यो ठाउँमा नीति निर्माण बनाउने तहमा हाम्रो समुदायको मान्छे पुगेन भने उसले त त्यो नीति निर्माण बनाउन सक्दैन नि, उसलाई थाहै हुँदैन नि। त्यही भएर आफ्नो कुरा गर्नलाई आफै अगाडि बढ्नुपर्छ भनेरै नेपाल मगर सङ्घले आफ्नो भाषिक सांस्कृतिक संरक्षण सँगसँगै उसले चाहिँ आफ्नो राज्यमा चाहिँ आफ्नो समावेशीको लागि चाहिँ आफ्नो कुराहरू मुद्दाहरू उठाउँदै आएको छ। तर हामीले त्यो प्राप्त गर्न सकेका त छैनौँ, आंशिक रूपमा प्राप्त भइरहेका छन् र हामीले प्रयास गरिरहेका छौँ। र अहिलेको नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा रहेको तीनवटा स्थानीय तह, प्रदेश सरकार र केन्द्रमा चाहिँ यी हाम्रा माग र मुद्दाहरू सबै ठाउँ समानान्तर ढङ्गले आआफ्नो तहमा त्यो कुराहरू उठाउँदै जानुपर्दछ, मुख्य कुरा। र अर्को कुरा चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो सबैभन्दा पहिला, त्यसपछि मात्रै मगरको एकता हुन सक्छ। नत्र भने त पूर्वेली मगर त पश्चिमेली मगर, तिमी 12को मगर, यो 18को मगर, यो खाम बोल्ने मगर, यो धुट बोल्ने मगर, यो काइके बोल्ने मगर, यो पोइके बोल्ने मगर, होइन? योले वापा चलाउँछ, तैँले भुसाल चलाउँछस्, होइन? त्यो मगर होइन, हामी एउटा होइन। तैँले चाहिँ कुटुम्बबाट चलाउँछस्, तैँले भुसालबाट चलाउँछस्। यस्तो गर्न थाल्यौँ भने हाम्रो मगरको एकता कहिले पनि हुन सक्दैन। त्यसैले सबैभन्दा पहिले चाहिँ मगर समुदाय, मगर सङ्घ लगायत तपाईँ हामी जो मगर सङ्घका अभियन्ताहरू लागिरहेका छौँ, यो भनेको भोलिन्टियर काम हो, यो भनेको सामाजिक काम हो। यसको एउटा मात्रै उद्देश्य भनेको मगर समाज र मगर समुदायलाई कसरी हामीले चाहिँ आफूले आफूलाई चिन्ने, जान्ने र राज्यसँग चाहिँ आफ्नो कुरा कसरी भन्न सक्छ बनाउने, त्यही नै मुख्य कुरा हो। त्यही भएर हामीले अबका दिनमा तपाईँहरूको सुझावहरू धेरै राम्रो आए। भाषा नबोल्ने ठाउँमा भाषा कसरी पुर्याउने, त्यो भनेको राज्यले जबरजस्ती दमन गरेर भाषा बोल्न नदिएको हो नि, हाम्रो कमजोरी होइन। ए भाषा नबोल्ने त मगर होइनस् भन्न पाइएन, होइन? उसले पूजा गर्ने विधि, उसको जन्म संस्कार, मृत्यु संस्कार र विवाह संस्कारमा गरिने कुराहरू विभिन्न कारणले त्यो मिस हुन सक्छ, माइग्रेसनको कारणले पनि हुनसक्छ, कुनै ठाउँमा त्यो हराएको पनि हुनसक्छ। त्यो कुरालाई मगरको खास के हो त भन्ने कुरा हामीले आफूले आफूलाई जान्न र बुझ्न आवश्यक छ सबैभन्दा पहिला। त्यो भएको हुनाले अबको नेपाल मगर सङ्घको हाम्रो कार्यभार पनि मुख्य चुनौतीको रूपमा रहेको त्यही नै छ। हाम्रा मगर भाषाहरू सबैले फरक फरक, त्यो भित्र पनि फरक, खोलावारी पर बस्ने पनि फरक, यता पनि फरक भनेर हामीलाई डिभिजन गरिँदैछ। त्यो भनेको एकत्रित हुन नदिने हो। तर हाम्रो आदिमकालको पुर्खाहरूले बोल्ने भाषा 400-500 वर्ष अगाडि गयौँ भने हाम्रो भाषाहरू एउटै थिए। विभिन्न बसाइसराई र विभिन्न चाहिँ ठाउँ अनुसारको त्यो स्वाभाविक रूपमा त्यो भाषाका विभिन्न सिद्धान्तहरू हुन्छन्, त्यो अनुसार फरक हुन्छन्। तर त्यो फरक हुँदैमा सबै कम्प्लिटली भाषा फरक हो भन्ने हुँदैन। संस्कृति अलिकति फरक हुँदैमा त्यो सबै संस्कृति फरक हुन्छ भन्ने हुँदैन। तर आधारभूत रूपमा हेर्दाखेरि मगर जाति र मगर समुदायको भाषा र संस्कृतिको हामीले 500-600 वर्ष अगाडिदेखि 1000 वर्षसम्मको अगाडिमा गयौँ भने एउटै छ। त्यही कारणले त्यो कुराहरूको खोज र अनुसन्धान गरेर नेपाल मगर सङ्घबाट हाम्रो भाषा, संस्कृति, इतिहास र सभ्यतालाई चाहिँ हामीले समृद्ध गर्नु छ, दर्शन निर्माण गर्नु छ। त्यसले मात्रै मगर समाजलाई एकताबद्ध गर्न सक्छ। हामीले अघि हेर्नुभयो, साथीहरूको पीडा पनि कुरा गर्नुभयो, कहाँ पहिला बाहुन खोज्न जानु पर्थ्यो, अहिले भुसाल आएको छ, वापा आएको छ भन्नुभएको छ। त्यो कुराहरू पनि ठिक हो कि होइन, त्यो पनि हेर्नुपर्छ हामीले। हामी मगर समुदायले विभिन्न कालखण्डमा विभिन्न प्रकारका भाषिक दमनहरू सहेका छौँ, सांस्कृतिक दमनहरू सहेका छौँ। त्यो राज्यले गरेको हो। किन गरेको हो? नेपालमा मगर समुदायको ठुलो जनसङ्ख्या छ। नेपालको राजनीतिक परिवर्तनमा मगरले चाहिँ बलिदान दिएको छ। त्यसैले भोलि मगरहरू चाहिँ अगाडि आए भने, हामी बसेको ठाउँमा बस्यो भने के होला भनेर शासकहरूले जानी जानी हामीलाई त्यो खालको भ्रमहरू पारिदिएको छ। त्यसैमा हामी कुदिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मगर सङ्घ पनि हामी विगतमा जे जे भयो त्यो कुराहरूलाई पाठ सिक्दै बहकाउमा नलगाएर हाम्रो मौलिकताको कुराहरू के हो त्यो कुरालाई खोज्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा भाषिक कुराहरू हामी धेरै गर्छौँ, तर हामीले फरकपनाको कुरा मात्रै गरिरहेका छौँ। हामीले समानताहरूको कुरा कसरी गर्ने, हामीले त्यसलाई फरक बनाउने कि एउटा बनाउने, शक्ति चाहिँ एकतामा शक्ति हुन्छ कि एक्ला एक्लै गर्दा शक्ति हुन्छ, त्यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्ने आवश्यकता छ। मगर सङ्घमा आबद्ध हुनु भनेको त नेपालभरिका मगर 77 जिल्लामा बस्ने मगरहरूलाई एकत्रित बनाएर आफ्नो इस्यु, आफ्नो मुद्दा, आफ्नो समुदाय, आफ्नो सोसाइटीको लागि राम्रो बनाउने भनेर लागेका हौँ नि। त्यो भएको हुनाले तपाईँ हामीले पनि अलिकति समालोचनात्मक ढङ्गबाट अगाडि बढौँ र आफ्नो कुरा के हो भन्नेतिर खोजौँ। र यो धर्मको कुराहरूलाई पनि धेरै डिभाइड गरिरहेको छ। कहिले कसले बुद्ध धर्म भनेको छ, कसले चाहिँ प्रकृति धर्म भनेको छ, कसैले हिन्दू भनेको छ। यो कुराहरूमा पनि तपाईँहरू दुविधा नहुनुहोला। यो विगत लामो समयदेखि हामी अध्ययन गरिरहेका छौँ। मैले पनि मेरो अध्ययनमा लामो समयदेखि यसैमा लागिरहेको छु, भाषा संस्कृतिमा। यसरी हेर्दा अहिलेसम्मको अवस्थामा के छ भने मगरहरू कुनै धार्मिक समुदाय होइनन्, मगरहरू एउटा सांस्कृतिक समुदाय मात्रै हुन्। मगरहरूले धर्मको नाममा चाहिँ कुनै पनि चाहिँ गतिविधि गर्दैनन्। तर पछिल्लो चरणमा आएर धर्मको रूपमा राज्यले नै जबरजस्ती कोलम राखेर हिन्दू धर्म, हिन्दू एक भाषा र एक धर्म बनाएपछि मगरलाई त्यहाँबाट छोएको हो र हामीले नलेखे तापनि हिन्दू धर्ममा राखेको हो। तर हामी धार्मिक समुदाय होइनौँ। धर्म भनेको के हो? धर्म र राजनीति उस्ता उस्तै हो। कुनै पनि कुरा चाहिँ त्यो समुदायमा रुल गर्नको लागि बनाइएको नियम हो। त्यसले गर्दाखेरि त्यसको पछाडि हामी कुद्नु हुँदैन। हिन्दू फिलोसफीबाट अथवा नेपालको राज्य प्रणालीबाट हाम्रो समाज र सोसाइटी हेर्न थाल्यौँ भने त्यो कहिले पनि हामी चाहिँ मगरपनमा पुग्दै पुग्दैनौँ हामी। किन भनेपछि हाम्रो ब्रह्माण्डलाई सोच्ने दृष्टिकोण नै फरक छ। हिन्दू धर्म मान्नेहरूको सोच्ने दृष्टिकोण नै फरक छ, बुद्धिस्टहरूको दृष्टिकोण नै फरक छ। त्यो भएको हुनाले नेपाल मगर सङ्घमा लाग्ने भनेको मगर समुदायमा मगर समुदायको दृष्टिकोण लिएर लाग्ने, मगर समुदायको भाषा लिएर राख्ने, मगर संस्कृतिको कुरालाई चाहिँ संरक्षण गरेर अगाडि बढ्नुपर्छ। र अहिलेसम्म हेर्दा मगरले दुईटा कुरा मात्रै गर्छ। एउटा प्रकृतिको पूजा गर्छ, भूमिको, जलको, जमिनको पूजा गर्दछ। त्यो सबैले ख्याल गर्नुहोला। कुनै न कुनैमा यो चाहिँ पूर्व पश्चिम नेपालको सबै ठाउँमा मगरहरूकोमा त्यो छ। तपाईँहरूको एक पुस्ता दुई पुस्तासम्म हराएको हुनसक्छ, तर तपाईँको जिजूको कुरा, बाजेको कुरा सोध्नुभयो भने कुनै न कुनै ठाउँमा उसले चाहिँ पानीको मुहानलाई पूजा गरिरहेको हुन्छ, ढुङ्गालाई पूजा गरिरहेको हुन्छ, उसले रुखको जरालाई पूजा गरिरहेको हुन्छ। अनि त्यो कुरालाई हामीलाई चाहिँ कसरी पारिदियो मान्छेहरूले, ए ढुङ्गा पूजा गरेर हुन्छ, रुख पूजा गरेर हुन्छ, विज्ञानले यस्तो भन्छ भनेर हामीलाई त्यस्तो खालको लगाइदिइरहेको छ। त्यो होइन, हामीले मनाइरहेको कुरा विज्ञान सम्मत छ। प्रकृतिको पूजा गर्नु, ढुङ्गाको पूजा गर्नु, माटोको पूजा गर्नु र पानीको पूजा गर्नुको अर्थ छ। हामी आदिवासीहरू हाम्रो अधिकार चाहिँ जल, जमिन र जङ्गलमा हुन्छ, त्यहीँ जन्मिन्छौँ, त्यहीँ हुर्किन्छौँ र त्यहीँ नै अन्तिम प्राण त्याग गर्छौँ। त्यसैले हामीले आफ्नो आमा बुवाभन्दा पनि पहिला ठुलो कुरा हामी प्रकृतिलाई, जमिनलाई मान्छौँ, ढुङ्गालाई मान्छौँ। ढुङ्गा, जमिन, माटोलाई हामी त्यसलाई निर्जीव कहिले ठान्दैनौँ। हामीले त्यसलाई सजीव रूपमा ठान्छौँ। हाम्रा पितृहरू, हाम्रा बुवा आमाहरू मरेर गए तापनि मरेर जानुभयो भन्ने मान्दैनौँ हामीले। यी पारी डाँडाबाट हाम्रा पितृहरूले हामीलाई हेरिरहेका हुन्छन्, हाम्रो माथि त्यो बारमा चाहिँ त्यहाँ चाहिँ बसिरहेका हुन्छन्, हामीलाई चाहिँ हाम्रो जिजुबाजेले हेरिरहेका हुन्छन् भन्ने हाम्रो दृष्टिकोण हुन्छ। त्यही भएको हुनाले प्रकृति एक नम्बरमा प्रकृतिको पूजा गर्छौँ र दुई नम्बरमा पितृको मात्रै पूजा गर्छौँ। त्यसमा हामी कुनै रामायणको, कुनै बाइबलको, कुनै जिजस क्राइस्टको, कुनै बुद्धको, कुनै उसको पूजा हामी गर्दैनौँ। किन? हामीले हाम्रा पुर्खाहरूको मात्रै पूजा गर्छौँ। त्यो ब्राहाको रूपमा पूजा गर्छौँ, ब्राहा बुजुको रूपमा पूजा गर्छौँ, सिद्धको नाममा पूजा गर्छौँ, होइन? त्यसपछि हाम्रा कुलामीको पूजा गर्छौँ। यसरी विभिन्न भेराइटीहरू छ। त्यो भएको हुनाले मगर समुदाय भनेको तपाईँले मगर कसरी चिन्ने, मगर हो कि होइन भनेर चिन्ने भनेको पितृ र प्रकृति। पितृ र प्रकृति जसले मान्छ ऊ मगर हो। जसले पितृ र प्रकृतिको सत्तामा अरू मान्छ त्यो अरू नै हो। त्यसरी चाहिँ हामीले चिन्न सक्छौँ र त्यो कुराहरूलाई चाहिँ हामीले अध्ययन गरेर एउटा कन्क्लुजनमा पुग्यौँ भने मगर समाज र समुदायलाई जोड्ने कडी भनेको संस्कृति हो। संस्कृति सबैमा छ। हामीले इन्डियासम्म पनि गएर हेर्दाखेरि ब्राहा पूजा हुन्छ त्यहाँ, होइन? पश्चिममा पुगे पनि ब्राहा पूजा गर्छ। कसैमा चाहिँ नामहरू हराएको छ, तर उसले त्यो पितृको पूजा चाहिँ गरेकै हुन्छ कहीँ न कहीँ, तर त्यसको मान्ने तरिकाहरू फरक होला। त्यो भएको हुनाले हामीले अरूको पछि कुद्नुभन्दा पनि आफ्नो कुरा के हो, हाम्रो मूल थाकथलो कहाँ हो, कोर एरिया कहाँ हो, कोही कोही ठाउँमा हराएर गए तापनि हाम्रा मगर समुदायका हाम्रा पुर्खाहरू कहाँबाट आएका थिए, कोर एरिया कहाँ हो, त्यहाँको मान्छेले के गरेको छ, त्यो कुरालाई रिसर्च गरेर हामी नेपाल मगर सङ्घबाट एउटा चाहिँ कन्क्लुजन गरेर एउटा निर्णय गऱ्यौँ भने त्यो सम्भव छ। त्यसरी मात्रै हामी मगरहरू चाहिँ एकजुट हुन सक्छ र राज्यको समावेशी उसमा पनि हामी अगाडि जान सक्छौँ। तर अहिले राज्यले नै हामीलाई फरक फरक बनाएको छ, धर्मको रूपमा पनि फरक बनाइदिएको छ, भाषिक रूपमा पनि फरक बनाइदिएको छ, सांस्कृतिक रूपमा पनि त कौडा नाच्ने म भूमे नाच्ने होला, त नचारो नाच्ने, त चाहिँ यो ऊ चाहिँ घाटु नाच्ने होला, यसरी भइरहेको छ। यो त होइन नि, त्यो सम्पूर्ण मगरको हो। घाटु ननाच्ने ठाउँमा पनि रोल्पा रुकुमतिर घाटु लानु पर्यो, कौराहा ननाच्ने ठाउँतिर कौराहाको विस्तार गर्नु पर्यो, होइन? नचारो ननाच्ने ठाउँमा नचारोको विस्तार गर्नु पर्यो, भूमे ननाच्ने ठाउँमा भूमे नचाएर विस्तार गर्नु पर्यो। यसरी मात्रै हामी मगर समाज र समुदाय चाहिँ समृद्ध बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मगर सङ्घमा लागेको कुराहरू त पूर्वेली, त पश्चिमेली, त मधेसी, त हिमाली, त पहाडी नभनेर सम्पूर्ण मगरहरूको भाषा, संस्कृति, इतिहास र सभ्यताको लागि हामीले आफूले आफूलाई आफ्नो बारेमा जानेर अगाडि बढ्यौँ भने हाम्रो लक्ष्यमा पुग्न सक्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानल के सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्न यानिस जिलौ।